सिउ भन्छ यसलाई, यसरी लगाइन्छ। यो चाहिँ बाक्लो नहोस् भनेर लगाइएको हो। पहिला पहिला म बुवाको पछि लागेर यसरी बिहानभरि सुई लाउने काम गर्थेँ होइन। अहिले संयोगवश अब बुवाकै अभिभावकत्व बोक्नुहुने माइला दाईको पछि चाहिँ लागेर यहाँ आज यो वैशाख, आज 21 वैशाख 21 गते चाहिँ यहाँ मकै छर्न लागि छ। यो साथमा मेरो भतिजी अनि अर्धाङ्गिनी पनि आज यहाँ क्यामेरामा पछ्याउने भएकी छिन्। र सबभन्दा यहाँ दाइले चाहिँ अगाडि यो के अरे बाँझो जोतिसक्नु भएकोले माटो एकदम फुक्का छ होइन। हुनु त राम्रो पानी पर्यो भने यो बाँझो नजोती पनि कतिले चाहिँ यो काम गरिरहेछ होइन। र अहिले माइला दाई चाहिँ रिटायर लाइफमा हुनुहुन्छ। त्यो भएकोले उहाँले चाहिँ एउटा सामान्य कृषि जीवनलाई चाहिँ उहाँले अँगालिरहनु भएको छ। हुन त अब हलो जोत्नु त उहाँलाई धेरै अगाडि पनि आउँथ्यो र अहिले चाहिँ व्यवहारिक जीवनमा हुनुभएकोले जे होस् दाइले चाहिँ हलो जोत्न एकदमै एक्सपिरियन्स हुनुहुन्छ। गोरुले पत्याउँछ भनौँ न, अब मलाई चाहिँ त्यति गोरुले पत्याएको छैन होइन। अब जे होस् यो हलो जोत्नु पनि त्यति सजिलो कुरो होइन, गोरुले पत्याउनु पर्छ होइन। यदि गोरुले पत्याएन भने मेलो नै खेद्दैन होइन। त्यो भएकोले दाईको जुन आवाज सुन्न साथ गोरुहरूले थाहा पाउँछन् कि अब मेन हली चाहिँ आयो भनेर होइन। अनि यो हलो जोत्नु चाहिँ एउटा पहाडी जीवनको दिनचर्या पनि हो। त्यो भएकोले यो मैले सुरुको यो लाइन भएकोले यसमा चाहिँ मैले मकै हालिनँ, किनभने यो सुरुमा चाहिँ खन्न सजिलो हुन्छ, अप्ठ्यारो हुन्छ, पछि के अरे गोड्न पनि अप्ठ्यारो हुन्छ। त्यो भएकोले अब यो दोस्रो लाइनमा आएपछि चाहिँ म मकैको बिउ हाल्छु। आज चाहिँ खास गरेर मेरो भतिजो, यो सानो फुच्चे भतिजो, पहाडी जीवन भएपछि अब यत्रो सानोले पनि काम गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि अब यहाँको दिनचर्या नै त्यस्तो खालको छ। जस आज अब संयोगवश माइला दाइले यहाँ मकै छरेको बेला हामी पनि यहाँ आयौँ होइन, र यो भनौँ न मकै छर्न पाइयो, यो चाहिँ एकदम खुसीको कुरा हो।
उदो आजा गो आजा छोली छोली उदो अ गो अ गोया
यो अहिले यो सेकेन्ड लाइन भएकोले यहाँ चाहिँ बिउ हालेको छु।
उदो मासाले मेलो छोडी हक्क मेलो छोडी
यहाँ अलिकति गोरुहरूले बेमान गर्यो भने चाहिँ यहाँ हेर्नुहोस् राटा बस्यो भन्दा पनि हुन्छ। यहाँनिर
उदो हो मासा
यहाँ चाहिँ अलिकति गोरुहरूले बेमान गर्यो, किनभने ठ्याक्कै राटो बस्यो भने फेरि हान्नुपर्ने हुन्छ।
उदो उदो अ छोरी छोरी उदो अ उदो छोरी उदो उदो उदो
यो चाहिँ लगभग पहाडमा चाहिँ यसरी नै बिउ हालेर मकै छर्ने गरिन्छ। तराईमा चाहिँ त्यत्तिकै छरेर अनि जोत्ने गर्ने गरिन्छ।
उदो हो उदो उदो छोरी
यो अहिले चाहिँ मैले हालिरहेको चाहिँ मकैको सिउ लाउनु भनेर भन्छ।
उदो
जति हलो जोत्दै जान्छ त्यति यो बिउ हाल्दै जानुपर्ने हुन्छ।
छोरी हो उदो हा उदो गई
हेर्नुहोस्
गई हा यो बा
अलि बेमान गरे गोरुहरूले आज।
मेलो
आज के हो दाइ, यो गोरुहरूले बेमान गरिरहेछ नि।
होइन गोरु होइन साइडमा छेउमा लाग्दैन एउटा गोरु, त्यही भएर अलिकति
दाइलाई पनि जोत्न गाह्रो भइरहेछ।
हजुर छेउमा नलागेर
यो मौसम मकै छर्ने एकदम राम्रो मौसम होइन दाइ?
हजुर ठिक्क मौसम, पानी
यसपालि मौसमले अलिकति साथ दिए जस्तो छ।
पनि मजाले पऱ्यो।
अब यो मकै छरेपछि पानी नपरोस् कि परोस् कि के हुन्छ?
पानी अब 15 दिन नपर्दा मकै चाहिँ राम्रो हुन्छ, झार बेगारको उम्रिन्छ। तर अब पानी परिरह्यो भने चाहिँ झारै झार उम्रिन्छ र गोड्न साह्रो हुन्छ।
एकदम झार धेरै हुन्छ होइन। यो हाम्रो गाउँमा मकै छर्ने सिजन भनेको वैशाख लागेपछि छर्दा केही फरक पर्दैन नि।
वैशाख सातादेखि मकै छर्ने प्रचलन छ यहाँ चाहिँ होइन, वैशाखभरिसम्म।
अनि यो लास्ट यो खडेरी हुँदाखेरि जेठमा पनि छरेको भन्ने यहाँ रेकर्ड छ होइन?
यहाँ जेठमा छरेको मकै पनि हुन्छ हुन चाहिँ, तर ठुलो र अग्लो बोट आएकोले हावाले लडाइहाल्छ भनेर छिटो छर्नुपर्ने हो।
ए
हाम्रो त जेठमा छरे पनि
अब यो खास यसरी सिउ नै लाउनु पर्छ भन्ने पुरानो मान्यता हो कि यो किन यसरी पहिल्यै जोतेर चाहिँ सिउ लाउने चलन थियो नि त?
सिउ होइन, यो छर्ने चलन पनि थियो। छर्दाखेरि बिउ पनि धेरै जाने, बाक्लो उम्रिने, राम्रो नउम्रिने भएकोले यो बिउको बचत पनि भयो। अनि अर्को कुरा राम्ररी क्लियर छरेको सबै उम्रिने पनि भयो, मिलेर उम्रिन्छ।
ए
अब त्यो छरेको चाहिँ जताभावी कुनै ठाउँमा धेरै कुनै ठाउँमा पातलो नमिल्ने त्यस्तो हुन्छ। र यो सियोमा लगाएको चाहिँ सबै ठाउँमा बराबर
यो चाहिँ माटोले राम्रो पुर्छ होइन?
राम्रो पुर्छ अनि सबै ठाउँमा मिलेर उम्रिन्छ।
त्यसले गर्दा चाहिँ सिउमा लाउने होइन?
त्यसले गर्दा बिउ पनि आधा बचत हुन्छ। छरेकोमा त त्रिबल बिउ जस्तै जान्छ।
त्यो त अब बाक्लै हान्नु पर्यो होइन?
बाक्लै हान्नु पऱ्यो, छरेर जोत्दा पनि हुन्छ हुन चाहिँ।
त्यही त, प्राय अन्य ठाउँहरूमा चाहिँ यस्तो सिउ हाल्ने भन्दा पनि छरेर जोत्ने चलन पनि देखेको छु होइन।
हजुर,
अनि अब तर हाम्रो गाउँमा चाहिँ अब त्यसरी प्राय गरिन्न होइन। तर
त्यो खेतालाको निम्याकभन्दा धेरै बिउ छरिन्छ छर्दाखेरि। त्यसो भएको हुँदाखेरि
बरु त्योभन्दा एकजना बढी खेतालो लाएकै राम्रो होइन।
खेताला लाएर नै बचत हुन्छ।
त्यो भनेको चाहिँ बिउको बचत, बिउ त अलि महँगो पनि पर्छ होइन।
बिउ धेरै खर्च, बिउ बढी खर्च हुन्छ
यो मकैको लागि ठिक सिजन चाहिँ हो, तर अब यो पछाडि अलिक खडेरी लाग्यो भने चाहिँ राम्रो हुन्न होला नि त दाइ।
होइन। अब यो चाहिँ खास के भने मकै एकोहोरे गोड्ने अवस्थासम्ममा चाहिँ एक दुई झर्को पानी पर्दा पनि हुन्छ। त्यहाँदेखि पछाडि त पानी चाहिन्छ।
भन्नाले ठुलै पानी कि?
होइन, अब बिज्ने खालको पानी भए पनि हुन्छ मकैलाई चाहिँ होइन, बाढी बग्ने पानी होइन, सिमसिम पानीले मकैलाई राम्रो हुन्छ, मल पनि बगाउँदैन, मकै पनि राम्रो हुन्छ।
ए तर ठुलो पानी पर्यो भने त बिउ नै बगाउने सम्भावना पनि छ होइन।
बिउ नै बगाउने सम्भावना हुन्छ। भिरालो ठाउँमा चाहिँ अब यो सम्ममा त बगाउँदैन, बरु आहल हुन्छ, खन्न साह्रो हुन्छ,
बिउ सबै त्यो पानीले गर्दाखेरि रातो हुन्छ नि त होइन,
रातो हुन्छ। पानी जमेपछि उम्रेको मकै चाहिँ रातो हुने,
रातो भएर जान्छ, सप्रिँदैन।
सप्रिँदैन। मकैलाई आल हुने गरी चाहिँ पानी चाहिँदैन।
अब यो तपाईँको यो जुन अब शिक्षक जागिर पछाडि कृषिमा लाग्नु भएको छ, कतिको आनन्द लागिरहेछ दाइ?
होइन, यो ठिकै छ। अब यो कृषि पनि एउटा आफै उत्पादन गरेर आफै खानालाई चाहिँ यो राम्रो लागिरहेछ। किनभने अब आफै उत्पादन गरेको बिउ, के अरे आफै उत्पादन गरेको मकै धान खाँदाखेरि स्वास्थ्यलाई पनि राम्रो हुने, अब अर्ग्यानिक हुने भएकोले यो चाहिँ राम्रो हुन्छ। र आफ्नो आफ्नो जीवन पनि अलिकति योगा व्यायाम दुनियाँ गरिरहनु परेन। कृषिमा लागेपछि सबै कुरा त्यहीँ हुन्छ। मान्छेले पैसा लाएर त्यही हुन्छ।
त्यही स्वास्थ्य पनि, स्वास्थ्यको लागि पनि त्यही होइन,
किनभने मान्छे गरेकै गरेपछि
हिँडेको हिँडेकै काम गरेको गरेकै होइन। तपाईँले यो अब पहाडी लाइफ बिताइरहनु भएको छ, के यस्तो योगा व्यायाम गरेको त्यस्तो कुनै छ?
छैन। अहिलेसम्म मैले योगा व्यायाम गर्नु परेको छैन। यही कृषि पेसामा चाहिँ वरपर गर्दा नै सबै योगा व्यायामको काम हुन्छ।
नियमित काम गर्यो अनि टन्नै गलिन्छ, निन्द्रा पनि राम्रो लाग्ने होइन,
नियमित काम गरौँ, हजुर लाग्छ, शरीरको अङ्ग प्रत्यङ्ग सबै हलचल हुन्छ होइन।
चल्छ।
त्यसैले योगा व्यायामको काम नै यही कृषिमा लाउनुपर्छ।
हजुर
मान्छेले बजारमा काम नपाएर पनि योगा व्यायाममा लाग्छन् मान्छेहरू।
हजुर दर्शकवृन्द, यो अहिले मैले चाहिँ भतिजोले गर्दै गरेको यसो के अरे यो मैले पुरानो सानो हुँदाखेरि यस्तो गर्थेँ, त्यसलाई सम्झना गर्नलाई मैले यो गरेको। मैले अघि पनि भने बुवाको पछि लाएर बिहानभरि यो छर्ने गर्थेँ। सायद त्यतिखेर माइला दाइहरू चाहिँ पढाइमा हुनुहुन्थ्यो, त्यो बेला उहाँहरूले यो यस्तो अब बुवाको पछि पछि लागेर खासै गर्ने अवसर पाउनु भएन जस्तो लाग्छ। दाइले कतिको बुवाको पछि लाग्नु?
होइन, पहिला पहिला सानोमा त छरियो नि बुवाको पछि लागेर, अलिक ठुल्ठुलो भएपछि अर्कै काम लगाउनु थियो, अब त्यो लाग्ने कुरो भएन।
अँ अँ
अरू अरू काम गर्ने, खन्ने ओर्ने, अरू घाँस काट्ने काममा चाहिन्थ्यो।
अँ
अलिक सानो बच्चाहरूलाई चाहिँ यो काममा लगाइन्थ्यो, त्यस्तो थियो।
ए
पालो पालो हुन्थ्यो, पहिला जेठा दाइको होला अनि अरूको होला, हुँदै पालो पालो।
अँ अँ
अब जोत्न सक्ने भएपछि त बुवाले जोत्नु छोड्नुभयो होइन, छोराहरूले जोत्न सकेपछि छोराहरूले जोत्न आउने हो, पालो पालो।
अँ अँ पालो पालो हुन्थ्यो होइन?
सानोमा त उयो हो, हामी पनि सानोमा मकै सियो लाउन बुवाको पछाडि
त्यतिखेर त यस्तो मकैको सिउ लाउनु साह्रै अल्छी लाग्थ्यो नि होइन?
होइन, अब एकछिन मात्रै होइन, भरैसम्म लाग्दा घामले तताएर
घामले पोलेर होइन खत्तम।
पोलेर परान छुट्थ्यो नि।
त्यो र धेरै अब त्यो काममा हराउँदाखेरि नगरौँ नगरौँ जस्तो लाग्थ्यो नि होइन?
अल्छी लाग्थ्यो, तर पनि नगरी हुँदैन थियो।
जस अब बुवाले लिनुभएको यो कृषि कामलाई अझै पनि हामीले पछ्याउन त पछ्याइरहेको छौँ, किनभने एउटा यो जिउने आधार पनि हो यहाँको लागि होइन, अर्ग्यानिक खेतीको लागि गर्ने काम पनि हो। त्यसो भएकोले आज मैले भतिजोको थोरै समय ल अब यहाँ मेरो भतिजो सानो साइल दाईको छोरा काइला होइन त, काइला ल लगा लगा
काइला स्वरूप छोरी
लगा लगा ल। यहाँ यो मेरो भतिजो हो। यो सानो उमेरमा पनि यसले चाहिँ काम गरिरहेछ, एकदम खुसी लागिरहेछ। यसले चाहिँ जे होस् अब पैसा कमाउनेवाला छ।
सहर बजारमा हो भने खेलेर टाइम बिताउँथ्यो होइन।
अब अघि उसको योजना सोद्धाखेरि चाहिँ चट्ट आज बडाले दिएको पैसाले चाहिँ डट पेन किन्ने अनि कपी किन्ने अनि चक्लेट खाने योजना छ।
उता हो उता
जे होस् रमाइलो छ।
उता हो उता उता
यो भतिजले अब पैसा पाएपछि उसले मजाले काम गरिरहेछ अनि बडालाई काम पनि चाहिरहेछ होइन, दुवैको बराबरी भइरहेको अवस्था छ। जो सानै अवस्थामा काम गर्ने भनौँ न, अब सहरमा पनि अब यत्रो केटाकेटी कहाँ चाहिँ नि कार्टुन हेरेर बसिरहेको हुन्छ, तर गाउँमा भने यसरी अब काम गर्नुपर्ने हुन्छ होइन, नभए हुँदैन होइन।
उता
त्यो भएकोले गाउँले जीवन एकदमै रमाइलो र व्यस्त हुन्छ र नानीहरू बिग्रिने अवस्था पनि हुँदैन। नभए अब यतिको नानी चाहिँ सहरमा
जा
यहाँ फोटो पनि खिचिदिनु, क्लिक क्लिक अघि मेरो लियो फोटो हुन्छ, त्यहीँबाट निकाल्दा पनि हुन्छ।
उता उता आजा गो गो छोरी
भयो ल पस।
आजा बो
आज यो अवसरमा गृहिणीले पनि सिउ हाल्न प्रयास गरिरहेछिन्।
जा बो
जे होस् रमाइलो भइरहेछ। यो गाउँमा आएको बेला कोरोना भगाउन चाहिँ सिउ हाल्ने काम पनि भइरहेछ। माइला दाई चाहिँ हलो जोतिरहेको अवस्थामा
बो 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 बिदा बो बो
अलि चाँडो हाल्नु पर्यो, नभए गोरुले त्यहाँ किन भन्दाखेरि अर्को फिरिसकेको हुन्छ। होइन
बो बो जा
ल है, हलीलाई भेट्नुपर्छ, नभए के अरे फर्किसक्छ, हली फर्किसक्छ। अनि
उठे पर्दैन गुड
हुन्छ अरे।
यहाँ भतिजोले हुन्छ भनिरहेछ,
योभन्दा छिटो कि
काकीले हुन्न भनेर भएन नि।
बाबाले भेटेको छु त मैले।
आजा गई जा पर्छ गई उदो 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 आजा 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 हो गो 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 गो।
कस्तो लागिरहेछ? पहिला छरिएको हो यसरी बिउ?
छरेको पहिला
कसको बुवाको पछि लागेको हो कि?
बाउको पछि अनि दाजुहरूको पछि
अनि बिहानभरि जोत्दा त घामले सेकाउँथ्यो होला।
सिकाउँथ्यो, तर पनि जोत्ने हाल्नै पर्थ्यो नि त, ड्युटी नै हुन्थ्यो हाम्रो।
बिहान त राम्रो खाजा पाइन्थ्यो होला नि त मकै छर्न।
खाजाहरू खाने अनि चट्ट लगाएर खाजाहरू बोकेर जाने,
कोदोको रोटी होइन, पहिले त कोदोको रोटी र मकै भटमास।
कोदोको रोटीहरू मकै भटमास भुटेर जामामा बोकेर खाँदै खाँदै जानु पर्थ्यो। अनि सुरु सुरुमा त नजान्ने हुने नि, यसो एउटा हाल्दाखेरि दुईवटा पस्ने होइन, कहिले कहिले हली पर पुगिसक्दाखेरि नि हामी बिस्तारै, तर सुरु सुरुमा त पर्खिनु हुन्थ्यो।
ए
अहिले चाहिँ अब अहिले त यसो फर्स्टचोटि त त्यस्तै त्यस्तै भयो, तर थाहा भएको हुनाले यस्तो हुन्थ्यो कि यहाँ अब यहाँ सक्थ्यो नि त, अनि बिउ अझै अझै मलाई त्यो सम्झना आयो क्या, यो हातमा सक्छ नि त, अनि यो निकाल्दा निकाल्दा हली पर पुग्ने कि त्यस्तै भयो।
कस्तो हुन्थ्यो? आज पनि त्यही भयो।
त्यस्तै त्यस्तै
अब यहाँ भतिजोले पछ्याएको पछ्याएकै छ।
उसको पालो खोज्दैको छ आज, हामीलाई नि रहर लागेर।
उसलाई चाहिँ कर लागेर होइन, हामीलाई चाहिँ रहर लागेर
छिटो छिटो गर्नु भन्दैछ यहाँ मलाई उसले।
हप्काएको हप्काएकै छ।
छिटो छिटो गर्नु अरे, योभन्दा छिटो नै हुन्छ अरे।
ल अब ऊ त एक्सपिरियन्स हो, हलीलाई पनि जितेर हिँड्छ हो, हलीलाई पनि जित्छ।
बाबाले जित्छौ
बडाउलाई त बडाउलाई भेटेछ।
कि मैले पनि भेटेछ है,
आजा होइन आजा आजा
दुई दुईवटा पनि जान्छ नि यसरी हाल्दाखेरि।
आजा हो हो रे हो होइन कहाँ अड्केको फेरि हो फेरि आज हो आज गई गई जा
तिनवटा हाल्नु। अनि तिमी एकछिन अब एकचोटि म पर पुगेर फर्केर आउँछु ल है,
ओ
अनि तिम्रो पालो।
ओ बिता हो है ओ अहिले कहाँ मेरो छोड्नु आँट्यो यो त ढिलो हिँड्छ है। अरे रे मेरो
माटो चाहिँ मजाको रहेछ क्या, फुरफुर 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 पऱ्यो।
पानी परेकोले गर्दाखेरि खुब मजाको भएको छ।
त्यो
जोत्दा पनि जोतौँ जोतौँ लाग्ने हो दाजु।
अहिले सजिलो भएको।
अब भतिजको आधी पैसा यता काकी र काकाले पाउने स्थिति छ होइन।
खत्तम भयो।
अब भतिज
सरू
पैसा बाँडिने भो, के गर्छस्?
सरू
हामीलाई पनि दिनुपर्छ है चक्लेट। ल चक्लेट दिने नदिने? दिने हो, दिने अरे क्या, चक्लेट दिनु ल, कपी नदिए पनि हामीले पनि त सघाएको छौँ नि, अनि सघाएको हो नि त होइन र, हामीले पनि पैसा पाउनु पऱ्यो नि त, अनि तैँले मात्रै खाइस् भने त भएन, नभए तेरो खोसेर भए पनि खाइदिइहाल्छु म।
चक्लेट पायो भने दिने होइन, त्यस्तो पनि हुन्छ होइन। भएको छ कि भएको छैन सरू मेरो यस्तै हाल, हामीले यस्तै हाल्यौँ यहाँनिर त सबै
हुँदैछ हो।
सानोले नै गर्नु दिन्छ यसको, अब सानोले नै।
अलि अल्छीलाई।
अल्छीलाई होइन हौ, सानो मान्छेले, घरको सानो मान्छेले।
यो अब अलिक सानो मान्छेले गर्यो भने अरूले अब ठुलो काम चाहिँ अरूले गर्छ नि त, त्यो हिसाब।
कोदालो खुन्ने अरू काम चाहिँ ठुलोले गर्छन्, त्यो हिसाबले पनि हो। होइन किन ढिलो हिँडेको? जा उता अरू कहाँ बिचमा अड्केको? आज है, आज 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 हो। हो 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 आजा हो हो हो
यहाँ पछि चिनी मलहरू नि हाल्नुपर्छ दाजु।
चिनी मल हाल्ने गरेको छ अलिअलि चाहिँ युरिया, तर खास नहाल्नु पर्ने हो, बानी भएपछि त नहाली हुँदैन।
मल अब यहाँनिर त्यो के भन्छ कम्पोस्ट मल त टन्नै छ।
कम्पोस्ट त छ अलिकति ठिक ठिकै। हिउँदोभरि गाई बस्तु राखेको। तरिकाले सकिँदैन। हो आइज उता
ल झोला ल लु म लाउँछु उसले हालिदिइसकेर ल।
हो हो उता अलि बुढे
ल है, गोरु टाढो पुगिसक्यो।
ढुङ्गामा अड्क्यो।
लु कतिको छिटो हाल्दो रहेछ उसले नि,
उता
फास्टै हाल्दो रहेछ त हौ।
उता आइज उता छोड हो जा फिर फिर आइज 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 हो आइज हो हो गयो ल्याठ छोरा उता ढिलो चाहिँ अलिक थपाउनु पर्छ, अलिक ढिलो हिँड्छ क्या सेतो चाहिँ ढिलो हिँड्छ नि।
बिगार्नु चाहिँ पाइएन फेरि, नकराउनु न साह्रो, करायो भने भाग्छ क्या।
भेट्यो काकालाई ल। ढुङ्गा भेट्यो।